शुक्लाफँटा राष्ट्रिय निकुञ्जमा बाघको संख्या बढेको छ। 2 वर्ष अघि गरिएको राष्ट्रिय गणनाको तुलनामा गत वर्ष गरिएको गणनामा बाघको संख्या बढेको हो। वन्यजन्तु सप्ताहको अवसर पारेर शुक्रबार गणनाको नतिजा सार्वजनिक गरिएको हो। निकुञ्ज कार्यालयले फागुन 5 देखि 22 गतेसम्म क्यामेरा ट्र्यापिङ विधिबाट गरिएको गणना अनुसार 24 भाले र 17 पोथी तथा विश्लेषकका अनुसार थप 3 गरेर बाघको संख्या 44 पुगेको जनाइएको छ। 2 वर्ष अघि गरिएको राष्ट्रिय गणनामा शुक्लाफाटामा बाघको संख्या 36 थियो। 305 वर्ग किलोमिटर क्षेत्रमा रहेको निकुञ्जलाई 2-2 किलोमिटरका 92 ग्रिड बनाएर हरेक ग्रिडमा एक जोडी स्वचालित क्यामेरा राखिएको थियो। 15 दिनसम्म राखिएका क्यामेरामा संकलन भएको तस्बिरहरू विश्लेषण गरेर बाघको गणना गरिएको निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत प्रमोद भट्टराईले बताएका छन्। 2 वर्ष अघिको राष्ट्रिय गणनामा निकुञ्जको विस्तारित क्षेत्रमा बाघको विवरण देखिएको थिएन, तर यस पटक विस्तारित क्षेत्रमा पनि बाघको विचरण देखिएको छ। तत्कालीन वन्यजन्तु आरक्षको 155 वर्ग किलोमिटर क्षेत्र विस्तार गरिएको हो। वन्यजन्तु आरक्षलाई 2071मा निकुञ्जमा स्तरोन्नति गरिएको हो। यसपटकको गणनामा बाघको संख्या मात्र नभएर उसले गर्ने विचरण र शरीरमा भएका चिन्हका आधारमा नामाकरण गरिएको राष्ट्रिय प्रकृति संरक्षण कोषको शुक्लाफाटा संरक्षण कार्यक्रम प्रमुख लक्ष्मीराज जोशीले बताएका छन्। यसका साथै निकुञ्जमा गैंडाको संख्या पनि 23 पुगेको छ। गत वर्ष गरिएको गणनामा 20वटा गैंडा भेटिएका थिए। निकुञ्ज कार्यालयका अनुसार 6 भाले 10 पोथी तथा 7 पहिचान नभएका गरी गैंडाको संख्या 23 पुगेको हो। बाघको जस्तै गैंडाको पनि वासस्थान र शरीरमा भएको चिन्हको आधारमा नामाकरण गरिएको छ।